तिमीलाई ए मायालु।
लगाइदिन चाहन्छु।
भोइस अफ नेपाल सिजन 3 को फाइनल राउन्डसम्म नपुगे पनि लाखौंको मनसम्म पुग्न सफल भोइस अफ नेपालको सेट छाडे पनि गीत सङ्गीतले हर समय पछ्याइरहेकी गायिका सुरक्षा सेन्चुरी हाल सबैको मनमुटुमा बस्न सफल बनेकी छिन्। भोइस अफ नेपालको नकआउट राउन्डसम्म पुग्न सफल गायिका सुरक्षा अहिले गीत रेकर्डिङ र सुटिङमा व्यस्त छिन्। हालै मात्र आफ्नो घर आइपुगेकी गायिका सुरक्षा सेन्चुरीसित गरिएको कुराकानी प्रस्तुत छ।
नमस्कार दर्शकबिन, म अजित वियोगी मिरिकको सेरोफेरोमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। आज एक विशेष कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। आज हामी समक्ष एक विशेष व्यक्ति हुनुहुन्छ, तपाईँहरूले चिनेको, जानेको, बुझेको र सुनेको व्यक्ति हुनुहुन्छ। उहाँको परिचय उहाँ आफैले तपाईँले देखिसकेपछि उहाँ आफैले तपाईँहरूको रूप, रङ र उहाँको स्वरले तपाईँहरूलाई अगावै परिचय दिइसकेको छ। तपाईँहरूलाई मैले चिनाइरहनु नै पर्दैन। The voice of Nepal season 3 मा नकआउट राउन्डसम्म पुग्न सफल एकजना व्यक्ति, यति भन्न साथ तपाईँले काटिसक्नु भएको छ कि आज हामी समक्ष को हुनुहुन्छ। भोइस अफ नेपालको सिजन 3 को जुन नकआउट राउन्डसम्म पुग्न सफल भए पनि, फाइनलसम्म पुग्न असफल बने पनि हरेक श्रोताहरूको, लाखौँ श्रोताहरूको मनमा पुग्न सफल बनिसकेकी सुरक्षा सेन्चुरी आज हामी समक्ष हुनुहुन्छ। म उहाँलाई अबेर नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरक्षाजी, स्वागत छ तपाईँलाई।
मिरिकको सेरोफेरोप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु र यसरी आफ्नो ठाउँमा मेरो फर्स्ट अब यसरी इन्टरभ्यू पहिला पनि हजुरसँग त गरेको होइन, गति च्यानलबाट गरेको, र आज चाहिँ यसरी नै मेरो अब म 5-6 महिनाको अन्तरालमा चाहिँ अब काठमाडौँबाट घर फर्केर होइन यसरी आफ्नो जन्मभूमिमा पाउ राख्दाखेरि चाहिँ हजुरहरूले यति माया गरेर मसँग केही कुराकानी गर्नु आउनुभयो अनि मेरो भोइसको सबै एपिसोड्सहरूलाई माया गरेर मिरिकको सेरोफेरोले मलाई एकदमै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर।
एकदमै आभारी छु हजुरहरूप्रति।
जर्नी, तपाईँको जर्नी, भोइस अफ नेपालको जर्नी धेरैलाई थाहा भइसकेको छ। विभिन्न इन्टरभ्यूमा तपाईँको च्यानलहरूमा इन्टरभ्यू आइसकेको छ, त्यसमा तपाईँले आफ्नो जर्नी भन्नुभएको छ। तर विशेष गरी भोइस अफ नेपालसम्म पुग्न जुन अगाडि मेहनत थियो, जुन जर्नी थियो, त्यहाँसम्म पुग्न पनि एउटा यात्रा तय गर्नुपर्छ है।
हजुर,
त्यो यात्राबारे अलिकति सुरुवातमा बताइदिनुहोस्।
अब धेरै नै स्ट्रगल त गरेँ यता पनि होइन। सानो अब क्लास 4 हुँदादेखि नै मैले अब गाउनु स्टार्ट गरेको अनि म पाइनल एकाडेमीमा पढ्थेँ होइन। स्कुलले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, हाम्रो नगेन सर अनि निरूपा म्यामले। अनि म्युजिक चाहिँ अब मैले कसरी गरेँ भन्दा चाहिँ म्युजिक चाहिँ मेरो फ्यामिलीमा नै छ नि त, मेरो बाबा, काका, बाजे होइन सबैजना गाउनुहुन्छ अनि त्यो फ्यामिलीबाट नै इन्सपायर्ड भएर चाहिँ मैले गाउनु थालेँ। तर गाउँदै गएपछि मैले अब यताबाट पनि धेरै सपोर्टहरू पाएँ सौरेनी मिरिकबाट अनि कम्पिटिसन्सहरूतिर, जस्तै हाम्रो मिरिक कल्चरहरू भयो, सबैले सपोर्ट गर्नुभयो। अनि स्पेसली चाहिँ हाम्रो यहाँ रोशन बराइली जो अहिले हुनुहुँदैन, उहाँले धेरै नै सपोर्ट गर्नुभएको छ मलाई। उहाँहरूबाट सिक्दै सिक्दै आएँ म। अनि त्यहाँबाट चाहिँ मैले अलिकति स्टडिजको कारणले गर्दाखेरि चाहिँ म्युजिकलाई ग्याप गरेँ होइन। त्यहाँबाट चाहिँ टक्कै मैले फेरि अब यस्तो व्यक्तिलाई भेटेँ, रुपेश रसाइली जो हुनुहुन्छ, उहाँलाई भेटेर चाहिँ फेरि मेरो म्युजिक जर्नी चाहिँ कन्टिन्यू भयो। त्यहाँदेखि झन् मेरो स्ट्रगलिङ फेज स्टार्ट भयो। अब प्रोग्राम्सहरू गरेर होइन, यसरी अब यहाँबाट घरबाट सिलगढीसम्म गएर, सिलगढीबाट क्लासेस गरेर यता खरसाङ गएर क्लासेस गरेर फेरि फर्किने, धेरै नै स्ट्रगल गरेँ। र भोइसको त्यो एउटा पात देखाउने पनि अब हाम्रो रुपेश दादा नै हुनुहुन्छ।
त्यसरी तपाईँ पहिल्यै चर्चित हुनुहुन्थ्यो नि त कि धेरैजनाले तपाईँलाई चिन्थे होइन, दार्जिलिङमै मात्र नभएर नेपालमा पनि तपाईँलाई चिन्थे, जस्तै आस्था राउसँग तपाईँले स्टेज सेयर गरिसक्नु भएको थियो, अनि त्यसले पनि थप मद्दत गर्यो त्यहाँसम्म पुग्न, के लाग्छ?
हजुर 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 हजुर, धेरै नै मद्दत गर्यो। अब एक्सपिरियन्स धेरै नै बढेको थियो होइन, स्टेज फेस गर्ने एक्सपिरियन्स बढाएको थियो त्यो लाइभ सोजहरूले। अनि मलाई त्यस्तो धेरैले त चिन्नुहुन्थेन, तर मेरो दार्जिलिङवासीले चाहिँ मलाई धेरै नै माया दिनुभएको थियो त्यो स्ट्रगलिङ फेजमा पनि।
भोइस अफ नेपालको जर्नीलाई कसरी सम्झिनुहुन्छ? अहिले त तपाईँ अब निस्किनुभयो त्यहाँबाट है, अब भोइस अफ नेपाल सिजन 3 नै सिजनै सक्यो, कसरी सम्झिराख्नु भएको छ?
हजुर, धेरै नै अब यो त एकदमै यादगार, अब मेरो आजीवन अब याद गर्नेछु होइन यसलाई। अब झन् ब्याटलको पर्फर्मेन्स झन् मेरो जिन्दगीको एउटा टर्निङ पोइन्ट भएर आयो होइन। अब अघि पनि भने मैले थोरैले चिन्थ्यो सुरक्षा सेन्चुरी को हो भनेर होइन, तर अहिले त धेरैले नै चिन्नुहुन्छ। अब देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीभाषीले मलाई चिन्नु भएको छ। कल्सको थ्रु, मेसेजेसको थ्रु मलाई धेरैभन्दा धेरै माया दिनुभएको छ। अनि भोइसलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु, किनभने भोइसले यो प्लेटफर्म नदिएको भए चाहिँ सायदै सुरक्षा सिन्चुरी को हो भने चाहिँ ग्लोबली रेकगनाइज हुन्थेन होला। अनि एकदमै याद आउँछ भोइस। अब म नकआउटसम्म मात्रै पुग्नु सकेँ होइन, त्यो एउटा सोको फर्मेटले गर्दाखेरि पनि नकआउटसम्म, तर धेरैको मन जित्नु चाहिँ सफल भएँ र एकदमै भोइसलाई thank you भन्न चाहन्छु।
नकआउटबाट तपाईँ बाहिरिनु भयो, धेरैलाई आशा थियो कि सुरक्षा सिन्चुरी चाहिँ फाइनलसम्म चाहिँ पुग्छै पुग्छ अथवा फाइनल जित्छ पनि भन्ने धेरैले आशा गरेका थिए।
हजुर हजुर
इभन दार्जिलिङले त त्यो धेरै आशा राखेको थियो होइन, तर अब नकआउटबाट तपाईँ बाहिरिनु भयो होइन, स्टिल हुँदा तपाईँ जब स्टिल हुनुभयो त्यति बेला धेरै खुसी थियो, जसको कारण मानिसहरूले यो आकलन लगाइसकेको थियो कि अब सुरक्षा चाहिँ फाइनल स्योर पुग्छ, स्योर दावेदार हो भन्ने थियो।
हजुर।
तपाईँलाई कस्तो लाग्यो अब नकआउटबाट बाहिरिनु पर्यो, त्यति बेलाको क्षण कस्तो थियो?
अब दुःख त लाग्छ, किनभने धेरैले एक्सपेक्ट गर्नुभएको थियो होइन, सुरक्षा चाहिँ अब दार्जिलिङलाई एउटा रिप्रेजेन्ट गरेर फाइनलसम्म पुग्छ भनेर। तर यस्तो थियो, अब सोको एकदमै च्यालेन्जिङ हुँदै जान्छ नि त, जस्तै ब्लाइन्ड भयो, ब्याटल भयो, ब्याटलदेखि नकआउट, अनि नकआउटमा चाहिँ तिनजनामा चाहिँ अब हुनु चाहिँ हामी तिनजनाले नै आफ्नो तर्फबाट बेस्ट नै दिएको हो, तर अब तिनजनामा मभन्दा अझै राम्रो अलिकति कर्ण दाइले गाउनु भएर नै अगाडि जानुभयो होइन। अनि मलाई चाहिँ दुःख चाहिँ लागेको थियो अब कतिजनाको एक्सपेक्टेसन्स, तर अहिले चाहिँ आएर फिल भयो कि नकआउटमा एलिमिनेट हुनु नै मेरो लागि चाहिँ राम्रो भयो, किनभने जस्तो एलिमिनेट भयो भोइसको जर्नी त चलिरहेको थियो होइन, त मैले धेरैभन्दा धेरै राम्रो राम्रो सङ्गीतकारहरूबाट मैले गीतहरू पाएँ र त्यसमै नै म एकदमै खुसी छु।
पहिलाको सुरक्षा है, जब भोइस अफ नेपालसम्म नपुगुन्जेलसम्मको त्यो सुरक्षा र अहिले पुगिसकेपछिको सुरक्षामा के कस्तो अन्तरहरू आएको छ, अवश्य आएको होला।
अब हुन्छ, डिफ्रेन्स त धेरै नै छ, किनभने अब नेपालीले मलाई त्यति चिन्नुहुन्थेन नि त पहिला होइन, तर अहिले नेपालमा यति धेरै माया गर्ने हुनुहुन्छ होइन। म हिजो घर आएको अनि सबैले के भन्नुहुँदै थियो भने तपाईँ त दार्जिलिङ जानुहुँदाखेरि पनि हामीदेखि टाढा भएको जस्तो लाग्यो, छिटो फर्केर आउनु, नेपाललाई तपाईँको जरुरत छ, त्यस्तो खालको मेसेजेसहरू आएको थियो होइन। अनि यसरी अब यति धेरै माया गर्नुभएको छ, बाहिर युएस, कोरिया, हङकङ सबैतिरबाट मलाई यति धेरै माया गर्नुभएको छ, धेरै नै डिफ्रेन्स छ। अब बाहिर कता निस्क्यो भने पनि भोइसको सुरक्षा सिन्चुरी होइन भन्ने खालके मान्छेले चिनिदिनुहुन्छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ।
तपाईँ सँगसँगै दार्जिलिङबाट पनि आर्यनजी हुनुहुन्थ्यो है, यता सिक्किमबाट हुनुहुन्थ्यो, विभिन्न जग्गाहरू भारतबाट पनि विभिन्न जग्गाहरूबाट हुनुहुन्थ्यो।
हजुर हजुर
तर तपाईँ मिरिकबाट है, मिरिकको सौरिन जस्तो सानो क्षेत्र, दुर्गम क्षेत्र, तपाईँले त्यति बेला तपाईँ हल्का विवादित पनि बन्नुभयो कि धेरैले तपाईँलाई त्यहाँ कमेन्टहरू पनि गरिरहेको थियो कि सौरिनी जस्तो दुर्गम क्षेत्रबाट म आएँ भन्नाले जुन टिप्पणी थियो त्यसलाई मानिसहरूले धेरै, त्यो कारण के थियो खास?
हजुर हजुर। मैले चाहिँ त्यो चाहिँ अब हल्का स्क्रिप्टेड पनि हुन्छ होइन, अनि स्क्रिप्टेड हुन्छ। अनि यस्तो हो, अब काठमाडौँ जस्तो जग्गामा गएर होइन, यो अब सौरेनी हाम्रो नो डाउट मिरिक चाहिँ एकदमै सङ्गीतको खानी छ, किनभने पहिल्यैदेखि फोटोग्राफीमा भयो, लाइक मिडियामा भयो, म्युजिकमा भयो, अब ठाउँै ब्युटिफुल छ हाम्रो दार्जिलिङ मिरिक होइन। तर अब दुःख चाहिँ गरेकै हो नि त मैले पनि होइन। अब जस्तै यहाँबाट मैले भन्नै पर्दा एकदमै राम्रो क्लासेस चाहिँ मैले मिरिकमा पाउनु सकिनँ नि त, अनि त्यही भएर चाहिँ म सिलगढीमा गएर गर्थेँ। अनि त्यो मैले भन्नुको मतलब अब मेरो फर्स्ट एक्सपिरियन्स पनि अब मिडियामा होइन, के बोली पठाएँ, अनि त्यसको लागि हल्का कन्ट्रोभर्सी त भएको थियो, किनभने दुर्गम क्षेत्र भनिस् त्यस्तो, मैले त त्यो नराम्रो भन्नु चाहिँ खोजेको होइन खास।
तपाईँले चाहिँ जुन ठाउँबाट स्ट्रगलिङ फेजमा जुन दुर्गम अब यो गाउँबाट निस्के, तपाईँले चाहिँ त्यो झन् ठुलो उद्गार पोख्न चाहनुभएको थियो, तर त्यसलाई अलिकति गलत अर्थ पनि लाग्यो।
हजुर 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 मान्छेले हजुर, तर त्यसलाई मैले सच्याउनु चाहिँ सकेँ। त्यसको लागि चाहिँ अब त्यो अहिले अब मान्छेले त्यसलाई भन्दा पनि मेरो अब राम्रोपनलाई ध्यान दिनुभएको छ, त्यसको लागि चाहिँ thank you so much.
दार्जिलिङका कलाकारहरूलाई कसरी हेर्दो रहेछ भोइस अफ नेपालले अथवा काठमाडौँले नेपाल?
दार्जिलिङलाई चाहिँ एकदमै अब दार्जिलिङको भन्ने बित्तिकै आम्बो दार्जिलिङकोहरू त एकदमै राम्रो हुन्छ, किनभने अब दार्जिलिङबाट नै धेरै आर्टिस्टहरू चाहिँ उच्च स्तरमा छ काठमाडौँमा चाहिँ। अब हाम्रो अरुणा लामाजी हुनुभयो, उहाँ पनि अब दार्जिलिङबाट, गोपाल योन्जन सर, अहिले नै अब बानिका प्रधान दिदीहरू पनि काठमाडौँमा एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ, उहाँहरू सबै दार्जिलिङलाई रिप्रेजेन्ट गरेर जानुभएको हो नि त। अनि दार्जिलिङलाई चाहिँ एकदमै सङ्गीतमा चाहिँ फर्स्ट प्रायोरिटी दिनुहुन्छ काठमाडौँमा चाहिँ।
अब तपाईँसँग बात गरिरहँदाखेरि अब तपाईँको गीत नसुन्नु है, हाम्रो आम जो श्रोताहरू हुनुहुन्छ जसले हेरिराख्नु भएको छ उहाँले गीत सुन्ने अपेक्षा सायदै यो यति कन्भर्सेसन भइरहँदाखेरि यो अनुभव आकलन गरिसक्नुभयो कि यो चाहिरहनु भएको होला कि सुरक्षाबाट अब चाहिँ गीत सुन्न पाए हुन्थ्यो, गीत गाउन लगाए पाए हुन्थ्यो भन्ने चाहिरहनु भएको होला।
हजुर
तपाईँको जुन चर्चित बन्यो है त्यो गीतले तपाईँलाई थप एउटा नयाँ मुकाममा पनि पुऱ्यायो, सायद त्यो अत्युक्ति नहोला भन्दाखेरि है।
हजुर हजुर
जुन जनम जनम भन्ने गीत थियो हाम्रो अधिकारी साहबको है, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस्।
हजुर। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु छोएर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु।
एकदमै मिठो गीत है। सँग तपाईँको जुन युगल गीत थियो, यो गीतको पृष्ठभूमिमा अलिकति जाउँ न, यो गीत कसरी चुज भयो, कसरी तपाईँहरूले प्रस्तुत गर्नुभयो?
यो गीत चाहिँ अब यो गीत मेरो लाइफको एउटा टर्निङ पोइन्ट भयो। अनि यो चाहिँ अब सबै श्रेय चाहिँ हाम्रो कोच प्रमोद सरलाई अनि हाम्रो भानुभक्त सर जो एडभाइजर हुनुहुन्छ उहाँलाई जान्छ, किनभने उहाँहरूले यो गीत हाम्रो लागि सुहाउँछ भनेर चुज गरिदिनु भएर नै यो गीत हामीले गाउनु सक्यो होइन, त्यही पनि त्यत्रो ठुलो स्टेजमा होइन। अनि एकदमै रुचाइदिनु भयो। अनि यो गीतको लागि चाहिँ स्पेसल thanks चाहिँ हाम्रो यसको music director Shambhujit Baskota sir, एकदमै अब राम्रो म्युजिक डिरेक्टर, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। आनन्द कार्की जसको मेल सिङ्गर अनि सुनिता सुब्बा म्याम हुनुहुन्छ। अनि यो गीतमा चाहिँ के छ भने अझै प्लस पोइन्ट श्रीकृष्ण श्रेष्ठ जो एउटा लेजेन्ड हुनुहुन्थ्यो, जो अहिले यो हुनुहुँदैन होइन, उहाँले अभिनय गर्नुभएको गीत एकदमै अब सबैले रुचाएको गीत, पहिल्यै रुचाएको होइन। अनि यसलाई फेरि हाम्रो मिलन अमात्य म्याम र आनन्द कार्की सरले गाउनुभयो एकदमै राम्रो गीत। अनि यो गीत चाहिँ हामीलाई प्रमोद सरले अब पेयरिङ गर्दाखेरि ठिक्कै अब किरण र मेरो जनर मिल्छ नि त, किरणको पनि अब त्यही जनर छ, मेरो पनि जनर मिल्ने हुँदाखेरि अनि यो गीतमा अलिकति हाई रेन्ज पनि हुनुको कारणले चाहिँ सरले मलाई चुज गर्नुभएको थियो र यो गीत चुज गर्नुभयो। हामी त यो गीत दिँदा चाहिँ मलाई चाहिँ अब यस्तो भएको थियो, किरणसँग पर्दा चाहिँ धेरै नै अब डर लागेको थियो, किनभने किरण अब ब्लाइन्डदेखि नै अब एकदमै टप सिङ्गर, धेरै मन परेको सिङ्गर थियो। अनि उसँग भिडिनु पर्दा चाहिँ धेरै अब डर भइरहेको थियो। तर जब यो गीत पाएँ होइन, सरले अब यसरी फोनमा यो गीत पाउनु भएको छ, यति खुसी लाग्यो कि मलाई यो फिल भयो म आउट त हुन्छु होला, आउट भए पनि तर यो गीतलाई चाहिँ यस्तो राम्रो प्रेजेन्ट गरेर जान्छु होइन, सधैँभरि अब भोलि पर्सि अब बुढो हुँदाखेरि पनि यो गीतले चाहिँ एउटा रिमेम्बरेन्स दियोस् भनेर चाहिँ हामीले पर्फर्म गरेँ।
तपाईँ र किरणको जुन भोइसको सेटमा भेट भयो त्यति बेला किरणले भनेको थियो र तपाईँले खुलेरै भन्नुभएको छ कि विभिन्न च्यानलहरूमा विभिन्न इन्टरभ्यूहरूमा कि किरणले चाहिँ यसो भने कि तिम्रो र मेरो चाहिँ कुनै पनि ब्याटल अथवा एउटै टिममा नहौँ, हामी चाहिँ फरक फरक टिममा हौँ भन्ने।
हजुर,
यो भन्नुको कारण चाहिँ के थियो होला किरणको?
यस्तो भएको थियो ब्लाइन्डमा चाहिँ म र किरण चाहिँ एकै दिनमा ब्लाइन्ड अडिसन्स परेको थियो। अनि तिम्रो कुन चाहिँ गीत परेको छ भन्यो, अनि उसले मैले अलिकति गाउ त भन्दाखेरि चाहिँ मैले गाएँ। अनि किरण चाहिँ एकदम राम्रो म्युजिक कम्पोजर पनि हो, सिङ्गर मात्रै होइन, म्युजिकमा चाहिँ धेरै डुबे। अनि उसले भन्यो आहा कति मिठो टोन तिम्रो भन्यो। उसले त्यतिखेर नै मेरो स्वर मन पराएर चाहिँ उसले भन्यो तिमी र म त एउटै टिममा नपरौँ, भिडिनुपर्छ भन्यो क्या। उसले मन पराएको थियो मेरो सिङ्गिङ। अनि त्यही।
त्यति मात्रै।
हजुर
तर तपाईँहरूको जोडी धेरै जम्यो है, मानिसहरूले खुलेरै होइन, मानिसहरूले लेखे पनि फेसबुकमा विभिन्न प्रतिक्रियाहरू पनि आयो कि जोडी सुहाउँछ है, तपाईँहरू बिच चाहिँ केही जमेको छ, केही केमिस्ट्री पनि छ, अथवा तपाईँहरू बिचभित्र वास्तवमै तपाईँहरू चाहिँ अब रियलमा पनि तपाईँहरूको जोडी अथवा सम्बन्ध छ भन्ने कुराहरू पनि आयो, यो कतिको साँचो हो?
हजुर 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 हजुर। रियलमा चाहिँ सम्बन्ध छैन, यो चाहिँ अब हजुरहरूको माया हो हाम्रो प्रति होइन। मैले हरेक इन्टरभ्यूमा पनि भनेको छु, अब मेरो र किरणको पर्फर्मेन्सलाई मन पराइदिनु भएर नै जोडी पनि मन पराउनु भएको हो नि त। अनि एउटा म्युजिकल जोडी चाहिँ मन पराइदिनु भएको हो सबैले। अनि त्यो जोडी सुहाउँछ भन्ने हजुरहरूको माया हो हाम्रो प्रति। त्यही मायालाई सम्झेर चाहिँ हाम्रो एउटा स्ट्रङ फ्रेन्डसिप छ म र किरण बिच, त्यो चाहिँ सधैँ रहिरहोस्।
अहिले अब किरण आफ्नै उयसमा व्यस्त हुनुहुन्छ। तपाईँले इन्टरभ्यूमै भन्नुभएको थियो कि किरण चाहिँ स्योर फाइनलमा पुग्छ अथवा फाइनल जित्छ पनि भन्नु, कति कुन आँटले कुन विचारले भन्नुभएको थियो त्यति स्योर?
किरणको अब यति राम्रो उसको एउटा एक्स फ्याक्टर छ क्या। जस्तै अब ब्लाइन्डमा पनि उसले यति राम्रो गीत गाएको थियो तिन पाती। मैले चाहिँ ब्लाइन्ड हेर्दा नै किरणको भोइस मलाई यति मन परेको थियो। अनि मैले भनेको थिएँ यही केटाले जित्छ जस्तो चाहिँ मलाई लागेको थियो त्यतिखेर नै किरणले जित्छ। उसको त्यो स्टेज पर्फर्मेन्स अनि उसको कन्फिडेन्स, ऊ एउटा पनि स्टेजमा डराउँदैन अनि एकदमै राम्रो छ। जति अब हामीले कतिले उसको धेरै विवाद पनि भयो डलरले जितेको भन्ने, तर किरण एकदमै मनको पनि राम्रो मान्छे छ। अनि त्यो एक्स फ्याक्टर छ किरणमा, अनि त्यो एक्स फ्याक्टर देखेर नै मलाई चाहिँ किरणले जित्छ जस्तो लागेको थियो।
भोइस अफ नेपाल नकआउटबाट तपाईँ बाहिरिनु भयो, त्यसपछि 6 महिना लगभग नेपाल बस्नुभयो है।
हजुर,
कतिवटासम्म गीत रेकर्ड गरिसक्नुभयो त?
म चाहिँ अब आफूलाई भाग्यमानी ठान्छु। मैले चाहिँ 40वटा गीत त रेकर्ड गरिसकेको छु।
40वटा।
हजुर
तपाईँको टिकटकतिर पनि धेरै गीतहरू भाइरल भए है, कस्तो लाग्छ टिकटकमा पनि त्यति अब ख्याति कमाउँदाखेरि?
हजुर, अहिले धेरै हजुर धेरै खुसी लागिरहेको छ। अब अहिले एउटा रिसेन्टली एउटा तिजको गीत निस्केको छ, तिजको एउटा दोहोरी, त्यो चाहिँ यस्तो छ पश्चिमे दोहोरी। अनि म चाहिँ अब ठ्याक्कै दार्जिलिङको परेँ, तर पश्चिमे त हामीलाई गाउन आउँदैन त्यो भाकामा, तर त्यो गीत मैले गाएको छु। अनि त्यसमा चाहिँ हाम्रो एकदमै राम्रो प्रकाश सपुत, अब गलबन्दीको फेम होइन, एकदमै राम्रो अभिनय गर्नुहुन्छ उहाँ, लिरिसिस्ट कम्पोजर, उहाँले अभिनय गर्नुभएको गीतमा चाहिँ। अनि दर्पण राई, अब दर्पण राई चाहिँ तिमीले बाटो फेरिवारीको फेम, एकदमै राम्रो लिरिसिस्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई यसरी बोलाएर होइन, उहाँले चाहिँ मलाई भोइसदेखि नै नोटिस गर्नुभएको रहेछ। अनि उहाँसँग काम गर्नु पाउँदा चाहिँ म यति धेरै यति धेरै खुसी भएको थिएँ। अनि यो गीतले अहिले धेरैभन्दा धेरै माया पाइरहेको छ। अनि टिकटकमा पनि झन्डै 1 लाखले टिकटक बनाउनु भएको छ। अनि यो गीतलाई यति धेरै माया दिनुभएको छ, एकदमै thank you भन्न चाहन्छु। अनि थुप्रै गीतहरू निस्केको छ, अझै रिलिज हुनु बाँकी छ, सबैले माया र सपोर्ट चाहिँ दिनु होला।
तपाईँले सीमित समयमा है, यो 6 महिनाभित्रको समयमा सीमित समयभित्र धेरैवटा गीत गाउनुभयो। तपाईँले भन्नुभयो कि 40वटा जति गीत मैले गाइसकेँ भन्नु, यो लाग्दैन कि सङ्ख्याको हिसाबले यति धेरै गीत गर्नु, तर जुन गुणात्मक हिसाबले हुन्छ तपाईँले एउटै गीतले पनि भोलिको दिनमा गीत चाहिँ कसरी चुज गरिराख्नु भएको छ?
हजुर हजुर हजुर,
धेरै तपाईँलाई अप्रोचहरू आउँछ, सिधै गाइदिने हो कि अथवा अलिकति के हेर्नुहुन्छ?
म चाहिँ चुजी चाहिँ भएको छुइनँ अहिले, किनभने हरेक कम्पोजर्सले होइन आफ्नो एउटा फिल हालेर, एउटा लिरिसिस्टले आफ्नो एउटा फिल हालेर लेखेको हुन्छ नि त होइन। अनि यो गीत नराम्रो त्यो गीत गर्दिनँ भन्ने चाहिँ मलाई चाहिँ आउँदैन। सो उहाँहरूले अब गीत अब अलिकति अरू जस्तो छैन भने पनि आफूले निभाउनु पर्ने कुरा हो नि त त्यो। आफूले मिठो गाउनु सक्यो भने जुनै गीत पनि राम्रो हुन्छ। सो म चाहिँ अब एउटा मलाई त एउटा अपर्च्युनिटी चाहिएको, एउटा ब्रेक चाहिएको नि त। अनि यसरी म्युजिक कम्पोजर्सहरूले उहाँहरूको मिठो कम्पोजिसनमा मलाई आफ्नो स्वर दिने मौका दिनुहुँदाखेरि चाहिँ म खुसी साथ नै सबै गीतहरू एक्सेप्ट गर्दैछु।
तपाईँलाई पानी ट्याङ्कीबाटै धेरैले स्वागत गर्दै ल्याउनु भयो, फुलमाला अबिर पहिराएर ल्याउनु भयो है।
हजुर
यहाँ सौरेनी तपाईँको जुन जन्मस्थान हो, यो तपाईँ बसेको हुर्केको ठाउँ, यहाँ पनि भव्य रूपमा स्वागत गरियो, कस्तो फिल भयो?
हजुर हजुर, एकदमै यति खुसी लाग्यो होइन। अब हिजोको दिन चाहिँ मेरो लागि अब लाइफको सबसे इम्पोर्टेन्ट दिन थियो, किनभने मैले सोचेको पनि थिइनँ यति धेरै प्राउड फिल गर्नुभएको रहेछ मेरो मिरिकवासीहरू होइन। मैले इन्फर्म पनि अगाडि नै गरेको पनि थिइनँ होइन। अनि यति छोटो समयमा उहाँहरूले मलाई यस्तो भव्य रूपमा स्वागत गर्नुभयो, यो चाहिँ म एकदमै खुसी छु मेरो यो ग्राम सुधार समितिपट्टि होइन प्रति, अनि हाम्रो सौरेनी क्षेत्रपट्टि, अनि यो गाडीधुरा नौप्रभात सङ्घप्रति, अनि सालबारी हाम्रो कर्म शेर्पा दादाहरूले पनि एकदमै भव्य रूपमा स्वागत गर्नुभयो देवकोटा सङ्घले, र उहाँहरूले यति मलाई रुचाइदिनु भएको रहेछ। अनि हिजोको जुन प्रकारको स्वागत गर्नुभयो मलाई, त्यो देखेर चाहिँ फिल भएछ कि मैले चाहिँ साँच्ची नै अलिकति भए पनि मन जित्नु चाहिँ सफल भएछु, प्राउड फिल गराएछु भन्ने आफूलाई पनि अलिकति गर्व चाहिँ लाग्यो धेरै।
अवश्य पनि जित्नु भएको छ मन है।
हजुर
अन्त अन्तमा पनि छौँ है। अब योजनाहरू के छन्? आगामी कार्यक्रमहरू धेरै छन् तपाईँको, ड्यु टु कोभिड रिजन धेरैवटा कार्यक्रमहरू रोकिएका पनि होलान्, के छ आगामी कार्यक्रमहरू?
हजुर हजुर, अब गीतहरू धेरै पेन्डिङमा छ अहिले पनि।
अब
अब हाम्रो बसन्त सापकोटा एकदमै चर्चित सङ्गीतकार हुनुहुन्छ, एकदमै राम्रो, जस्तै कम्मरमाथि पटुकीको, उहाँले पनि मलाई गीतहरू दिनुभएको छ। अनि हाम्रो कल्याण सिंह सर एकदमै राम्रो म्युजिक डिरेक्टरहरूले मलाई गीतहरू दिनुभएको छ। र यहाँ चाहिँ म एक दुई दिनको लागि कामको लागि आएको हो। अनि एकदमै परिवारसँग पनि भेट गर्ने इच्छा थियो, मेरो सौरेनी भाषीहरूसँग भेट गर्ने इच्छाले चाहिँ म एक दुई दिनको लागि आएको। फेरि पनि अब काठमाडौँ गएर त्यो पेन्डिङ गीतहरू गर्ने सोचाइमा छु। अनि दार्जिलिङलाई नै रिप्रेजेन्ट गरेर चाहिँ अब काठमाडौँमै बसेर सङ्घर्ष गर्ने।
अच्छा, आजभन्दा तपाईँलाई मैले अढाई वर्ष, लगभग अढाई वर्ष अघि एउटा इन्टरभ्यू लिएको थिएँ है। त्यति बेला मैले सोधेको थिएँ तपाईँलाई, जब कि तपाईँ स्ट्रगल गरिराख्नु भएको थियो, सीमित मानिसहरूको घेरोभित्र मात्रै तपाईँ चिनिनुहुन्थ्यो, अहिले त तपाईँ वाइड हुनुभयो, वर्ल्ड वाइडै हुनुभयो होइन।
हजुर हजुर।
अहिलेको सन्दर्भमा तपाईँलाई सोद्धाखेरि तपाईँको रिलेसनसिप स्ट्याटस यो किरण बिच आइरहँदाखेरि तपाईँ स्वयंले आज भन्नुपर्दा चाहिँ सिङ्गल कि तपाईँ रिलेसनमा हुनुहुन्छ?
म चाहिँ अहिले सिङ्गल, त्यस्तो सोचेको छुइनँ। अब म्युजिकमा धेरै नै गर्नु छ नि त होइन, अब म्युजिकलाई फर्स्ट प्रायोरिटी दिएर मात्रै हो।
अवश्य पनि हाम्रो भ्युवर्सहरू जुन तपाईँको मेल जुन फ्यान फलोइङ छ उहाँहरू धेरै खुसी हुनुभयो होला कि तपाईँले खुलेर आज सिङ्गल भन्नुहुँदैछ। अन्तमा दार्जिलिङलाई जसरी तपाईँले है दार्जिलिङ भारतीय जुन दार्जिलिङ समाज छ, यहाँको जुन साङ्गीतिक क्षेत्र छ, यसलाई तपाईँले प्रतिनिधित्व गरेर यसलाई विश्वव्यापी रूपमै तपाईँले लगिराख्नु भएको छ।
हजुर
आगामी दिनमा आफ्नो जाति, आफ्नो सङ्गीत, आफ्नो धरोहरलाई के कस्तो योगदान अथवा के कस्तो गर्न चाहनुहुन्छ?
हजुर, म चाहिँ अब यसमा चाहिँ खुसी लाग्छ कि अब म जसरी अब म पनि इन्सपायर्ड भएर नै गएको हो। जस्तै अब पहिलाको जुन चाहिँ हाम्रो कन्टेस्टेन्टहरू थियो, याङ्की अल्मोहरू, हाम्रो कर्म शेर्पा दादाहरू, उहाँहरूलाई देखेर नै म इन्सपायर्ड हुँदै आएको अनि उहाँहरूबाट नै सिकेर गएको हो नि त। अनि म पनि अब जस्तै यो सिजनमा गएँ होइन, अब अर्को सिजनमा म धेरै मेरो आउने भाइ बहिनीहरूलाई, अहिले भोइस किड्स पनि हुँदैछ, अनि सानो सानो भाइ बहिनीहरूलाई इन्सपायर्ड गर्ने कोसिसमा छु होइन। सो सबैजनाले अब जसले सङ्गीत, म पनि त्यस्तो सङ्गीतमा त अगाडि बढेको होइन, म पनि सिक्दै नै छु र मैले एक्सपिरियन्स गरेको कुराहरू चाहिँ हजुरहरूलाई सिकाएर होइन एउटा सोर्स अफ इन्सपिरेसन चाहिँ बन्ने कोसिस गर्नेछु म।
अच्छा, भारतमा पनि थुप्रै रियालिटी सोहरू छन् है, प्रतिष्ठित रियालिटी सोहरू छ, नेपालमा पनि छ। अब पनि अन्य रियालिटी सोहरूतिर जाने मन छ कि अथवा काठमाडौँमै गएर आफ्नै बलबुतामा अब चाहिँ भयो म रियालिटी इनफ भयो, अब म आफै केही गर्न सक्छु, मैले त्यो इस्टाब्लिस गरिसकेँ भन्ने सोचाइ छ कि के छ तपाईँको?
मैले चाहिँ अब हुन्छ नि, मलाई चाहिँ अब म नेपाली हो होइन, मलाई त्यही भएर नेपाली म्युजिक इन्डस्ट्रीमा नै केही गर्नु मन छ होइन। त्यही भएर अब मलाई नेपाली म्युजिक इन्डस्ट्रीमा चिनिसक्नु भयो नि त, अब चाहिँ म ट्राई नगर्ने रियालिटी सोमा, अब चाहिँ काठमाडौँमा बसेर राम्रो राम्रो कोसेलीहरू होइन, राम्रो राम्रो गीतहरू गाएर दर्शक वृन्दमा मार्फत ल्याउने छु होइन। अनि अब चाहिँ आउने भाइ बहिनीहरूलाई चाहिँ इन्सपायर गर्नेछु म।
मिरिकको सेरोफेरोको तर्फबाट जति पनि हेरिराख्नु भएको छ तपाईँलाई विश्वमै, के भन्न चाहनुहुन्छ?
हजुर। र म एकदमै अब हजुरहरूप्रति त म आजीवन आभारी छु होइन, एकदमै एकदमै। अब म मेरो भोइस अफ नेपालको जर्नी नकआउटसम्म मात्रै भयो होइन, तर रियल म्युजिक जर्नी चाहिँ अब स्टार्ट भइरहेको छ मेरो होइन। अब मैले सानैदेखि देखेको सपना अहिले पुरा हुँदैछ होइन। काठमाडौँमा बसेर म दार्जिलिङलाई प्रतिनिधित्व गरेर, मिरिकलाई होइन रिप्रेजेन्ट गरेर चाहिँ म धेरै राम्रो राम्रो कामहरू गर्नेछु अनि हजुरहरूलाई प्राउड फिल गराउनेछु र हजुरहरूको माया र सपोर्ट चाहिँ यस्तै रहिरहोस् सधैँभरि भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै शुभकामना छ आगामी दिनको लागि।
हजुर
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, अनि मिरिकको सेरोफेरोप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। उहाँले मेरो घरसम्म आएर यसरी अन्तर्वार्ता लिनु एकदमै thank you, thank you.
हुन्छ, thank you so much. दर्शकबिन, तपाईँहरू हेर्नुहुँदै थियो मिरिकको सेरोफेरोमा गायिका सुरक्षा सेन्चुरी, जो भोइस अफ नेपालको नकआउट राउन्डसम्म पुग्न सफल बनेकी प्रतियोगी सुरक्षा सेन्चुरी। दर्शकबिन, दार्जिलिङको कलाकारलाई कि कालले लान्छ कि नेपालले लान्छ भन्थे, सुरक्षालाई नेपालले लग्यो, तर सुरक्षा नेपालकै मात्रै बनिरहन सकेनन्, उनी नेपाली साङ्गीतिक क्षेत्रको एउटा तारा बनिन्, एउटा स्वर बनिन्, एउटा धरोहर, एउटा इतिहास र एउटा दस्तावेज पनि बनेकी छन्। आगामी दिनमा सुरक्षाले दार्जिलिङलाई मात्रै होइन, नेपाली साङ्गीतिक क्षेत्रलाई नै प्रतिनिधित्व गरेर यसको विकास र समृद्धिमा उनले आफ्नो योगदान पुर्याइ नै रहनेछन् भन्ने हामी कामना र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, हिजै मात्र पनि उनी घर आएकी छिन्, जसको प्रत्यक्ष प्रसारण तपाईँहरूले मिरिकको सेरोफेरोबाट हेर्नुभयो र धेरैले उक्त पोस्टलाई हेरेर हामीलाई सहायता पनि गर्नुभयो, सुरक्षालाई विभिन्न प्रतिक्रिया, विभिन्न शुभकामनाहरू पनि दिनुभयो। तपाईँहरू सँगसँगै हामी पनि मिरिकको सेरोफेरोको तर्फबाट सुरक्षाका आगामी दिनका जीवनयापन र आगामी दिनका साङ्गीतिक यात्राहरूलाई शुभकामना, शुभेच्छा टक्राउँदै म आजको यो कार्यक्रम यो बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।